कुराकानीको सुरुवात चाहिँ कहाँबाट गर्न चाहेँ भन्दा यो राष्ट्रिय युवा परिषद नभएको भए हैन, राष्ट्रिय युवा परिषद मानौँ न एउटा इमेजिनेसन नभएको भए चाहिँ कस्ता कस्ता अवसरहरू, कस्ता कस्ता एक्सपेक्टेसन, होपहरू चाहिँ पलाउँदैन थियो होला, त्यहाँबाट चाहिँ सुन्न चाहेँ म।
एकदमै राम्रो प्रश्न चाहिँ धर्मजी। वास्तवमा राष्ट्रिय युवा परिषद नभएको भए भन्ने ठाउँबाट हामी कुराकानीको सुरुवात भयो। मलाई लाग्छ राष्ट्रिय युवा परिषद नभएको भए नेपाली युवाहरूको चिनारी हुने थिएन, पहिचान हुने थिएन, परिभाषा हुने थिएन। युवालाई अलग्गै मुद्दाको रूपमा, अलग्गै एजेन्डाको रूपमा, अलग्गै मुभमेन्टको रूपमा, एउटा विहङ्गम क्षेत्रको रूपमा चाहिँ सरकारी क्षेत्र, गैर सरकारी क्षेत्रदेखि लिएर सबै क्षेत्रहरूले चाहिँ जसरी त्यसको एउटा भ्यालु चाहिँ क्रिएट गर्नुपर्ने हुन्थ्यो र त्यसमा टेकेर चाहिँ नीति निर्माण गर्नुपर्ने हुन्थ्यो, यी तमाम विषयहरू ओझेलमा पर्न सक्थे। यो सँगै थुप्रै नेपाली युवाहरूका चाहिँ आकाङ्क्षाहरू, सपनाहरू पनि त्यसले चाहिँ एउटा प्रखर रूपमा स्पेस नपाउन पनि सक्थे। त्यस हिसाबले नीतिको क्षेत्रमा, कार्यक्रमको क्षेत्रमा अनि प्राथमिकताको क्षेत्रमा, सरकारले दिने महत्त्वको क्षेत्रमा काहीँ न काहीँ कमी हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुरको कति पुग्यो अहिले कार्यकाल उपाध्यक्ष?
राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्षको कार्यकाल चाहिँ जम्मा 4 वर्ष हुन्छ र यही हामी पुसमा आज 4 गते छ, चाहिँ पुसको 22 गतेमा 3 वर्ष पुग्छ र त्यस पछाडि बाँकी 1 वर्ष अब ठ्याक्कै चाहिँ टोटलमा 4 वर्ष हो, 3 वर्ष करिब सिद्धिन लाग्यो।
ए, मैले 3 वर्षको त्यो सुरुवाती दिनमा लान चाहेँ कि त्यो दिनलाई हेर्दा र यो 3 वर्षको एउटा टाइम स्प्यानलाई हेर्दा चाहिँ होइन, ल मैले चाहिँ अहिले 3 वर्षको ड्युरेसनमा सम्झिन पर्ने खालका यस्ता यस्ता कार्यक्रम चाहिँ मैले युवालाई चाहिँ प्रत्यक्ष रूपमा जोड्ने खालका कार्यक्रमहरू गरेँ भनेर भन्ने त्यस्तो खालको इक्जाम्पल्सहरू चाहिँ के के छन्?
अवश्य पनि म परिषदको लिडरसिपमा आइसके पछाडि केही नयाँ कार्यक्रम अवश्य भएका छन् र कतिपय पुरानै कार्यक्रमलाई थप संशोधन र परिमार्जन र समयानुकूल बनाउँदै लगिएको छ। र त्यस अन्तर्गत एउटा मैले आएर चाहिँ अलिकति नयाँ सुरुवात गरेको भनेको नेपाली युवाहरूको नेतृत्व क्षमता विकास सँगसँगै कूटनीतिक दक्षताको अभिवृद्धिको निमित्त सरकारी तवरबाट चाहिँ सङ्घीय लेभलबाट नमुना संयुक्त राष्ट्र सङ्घीय अभ्यास कार्यक्रम चाहिँ मैले सुरुवात गरेँ, जसमार्फत देशभरिका युवाहरू छनौट गरेर अनलाइन आवेदनको आधारमा, प्रतिस्पर्धाको आधारमा छनौट भएका युवाहरूलाई चाहिँ त्यो काम सिकाउने काम गरियो, एउटा कुरा त्यो हो। त्यो सँगसँगै YLDP भनेर युथ लिडरसिप डेभलपमेन्ट प्रोग्राम भनेर चाहिँ मैले सुरुवात गरेँ। विभिन्न सेक्टरका चाहिँ युवाहरूलाई प्रतिस्पर्धाकै आधारमा छनौट गरेर र त्यो सँगसँगै हामीले सञ्चालन गर्ने गरेको नमुना युवा संसदका चाहिँ पदाधिकारीहरू, त्यहाँका प्रधानमन्त्री, त्यहाँका नमुना प्रधानमन्त्री, नमुना मन्त्री, नमुना मुख्यमन्त्रीहरू समेतलाई त्यो YLDP संलग्न गराएर उनीहरूको बहुआयामिक क्षेत्रको लिडरसिपलाई अभिवृद्धि गर्ने कार्यक्रमलाई पनि चाहिँ मैले सुरुवात गरेँ। अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम त्यो पनि हो। मैले एउटा नयाँ गरेको चाहिँ जो हामी विभिन्न मेरो कार्यकालमा राष्ट्रिय जीवनमा हामी विभिन्न खाले इलेक्सनहरू चाहिँ हामीले सामना गऱ्यौँ, राष्ट्रिय चुनावहरू, र त्यहाँ म्यादी प्रहरी हाम्रो युवा दाजुभाइहरू जो बेरोजगारीबाट गुज्रिनु भएको छ, त्यो म्यादी प्रहरीहरूलाई चाहिँ हामीले वास्तवमा हामीले नेपाल सरकारसँग समन्वय गरेर र सिडिओ कार्यालयसँग, नेपाल प्रहरीको कार्यालयसँग चाहिँ हामीले कोअर्डिनेसन गरेर चाहिँ अब अल्टिमेटली उहाँहरू त फेरि त्यो म्यादी आफैमा शब्द नै त्यो चाहिँ छोटो अवधिको सेवा हो। त्यस पछाडि चाहिँ उहाँहरूलाई त्यो आफ्नो त्यो सेवा सकिए पछाडि देशभित्रै अवसर देखाउन, बाटो देखाउनका निमित्त हामीले युवा मार्गदर्शनको कार्यक्रम हामीले चाहिँ सञ्चालन गऱ्यौँ। म्यादी प्रहरीहरूलाई चाहिँ कसरी स्वरोजगारमा लगाउन सकिन्छ भन्ने हिसाबले हामीले त्यसमा अलिकति जोड दियौँ। यो सँगसँगै युवा मैत्री स्थानीय शासन आजको आवश्यकता हो भन्ने हिसाबले देशभरका विभिन्न पालिकाहरूसँग चाहिँ समन्वय गरेर पनि हामीले चाहिँ अधिकतम रूपले युवातिर फर्किएको लोकल गभर्नमेन्ट आजको आवश्यकता हो भन्ने हिसाबले त्यसमा पनि हामीले चाहिँ एकदमै जोड गऱ्यौँ। र यो सँगसँगै हामीले चाहिँ जो स्थानीय तहमा, प्रदेश तहमा र सङ्घीय तहमा जो नमुना युवा संसद कार्यक्रमको माध्यमबाट हामीले नेपाली युवाहरूलाई हाम्रो देशको लोकतन्त्रको मर्म, संविधानको अन्तर्वस्तुदेखि लिएर हामीले अवलम्बन गरेको शासकीय प्रणाली, हाम्रा जल्दा बल्दा मुद्दा र एजेन्डाहरू, युवाका चाहना र आवश्यकताहरूलाई चाहिँ बहुआयामिक ढङ्गले साझा फोरमको रूपमा बसेर छलफल गर्ने गरी, कुराकानी गर्ने गरी त्यसलाई पनि हामीले अलिकति मोडिफाई गरेर चाहिँ अगाडि बढायौँ। र यो सँगसँगै म आइसके पछाडि हामीले रोजगारमूलक सिप विकास कार्यक्रम पनि हामीले चाहिँ लन्च गरेका छौँ, ताकि इमिडिएट रूपमा त्यो रोजगारमूलक सिप विकास सिकेपछि चाहिँ युवाहरू रोजगारीमा जोडिन सकुन्। यो सँगसँगै इनोभेसन र इन्क्युबेसनको सेक्टरमा पनि युवाहरूलाई जोडेर चाहिँ युवाहरूका नवीनतम सोचलाई उद्यमसम्म र अन्ततोगत्वा उद्योगसम्म कसरी पुर्याउन सकिन्छ त्यसका श्रृङ्खलाबद्ध आयामहरूमा उनीहरूलाई सरिक गराउँदै लाने लगायतका क्षेत्रमा पनि हामीले काम गऱ्यौँ। यी र यस्तै काममा हामी निरन्तर जुटिरहेकै छौँ।
यी थुप्रै कार्यक्रमहरू चाहिँ मेरो एउटा कन्सर्न र कतिपय युथहरूबाट पनि आउने रहेछ कि कतिको सूचनाको हकमा अथवा त्यो एक्सेसमा छ त त्यो सूचनाहरू होइन, राष्ट्रिय युवा परिषदले सञ्चालन गर्ने कार्यक्रमहरू चाहिँ कतिको ग्रासरुट लेभलसम्म चाहिँ पुगेको छ त त्यो सूचना र कतिको चाहिँ समावेशी चाहिँ सहभागिता छ युथहरूको भन्ने पनि आउने रहेछ कि हजुरको के छ अब्जर्भेसन त्यसमा चाहिँ?
यो एकदमै जेन्युन क्वेसन हो जस्तो मलाई लाग्छ र सूचनाको हक आजको दिनमा आम नागरिककै प्राथमिक फन्डामेन्टल राइट्स नै हो, यो संविधानले नै प्रत्याभूत गरेको कुरा छ। र त्यसमा स्पेसिफिक भएर युवाका सूचनाहरू युवाहरूले टार्गेटेड ग्रुपहरूले कतिको पाए पाएनन् भन्ने कुरा चाहिँ एकदमै आजको जेन्युन प्रश्न नै हो र त्यो युवाहरूको हक हो, त्यसलाई हामीले कति सम्मान गर्न सकेका छौँ वा छैनौँ भन्ने कुरा। त्यसो त राष्ट्रिय युवा परिषद आफैमा चाहिँ यो स्थापना भएको धेरै पनि भएको छैन। 2072 सालबाट हामी 8-9 वर्षको चाहिँ दरमियानमा मात्रै छौँ। हामीले कोसिस सीमित स्रोत र साधनका बावजुद अधिकतम युवाहरूको बिचमा पुर्याउने र उनीहरूलाई चाहिँ युवाका अवसरहरू कहाँ कहाँ छन्, चाहिँ युवाहरूले कहाँ कहाँ आफ्नो चाहिँ बाटो खोज्ने भन्ने कुराकानीका हिसाबले अधिकतम रूपले पुर्याउनु पर्ने आवश्यकता छ। अपेक्षाकृत रूपमा हामीले सफलता पाउन सकेका छैनौँ भन्ने कुरा हामीले स्वीकार्नै पर्छ। युवाहरूको क्रस कटिङ इस्यु भएको हुनाले गर्दाखेरि नै वास्तवमा हाम्रो युवा परिषदको बोर्ड पनि विभिन्न सङ्घीय नेपाल सरकारका 8वटा मन्त्रालय इन्क्लुडिङ राष्ट्रिय योजना आयोगका सचिवसहित अर्थ मन्त्रालयको सचिवज्यू, शिक्षा मन्त्रालयको सचिवज्यू, श्रम तथा रोजगार मन्त्रालयको सचिवज्यू, कृषि मन्त्रालयको सचिवज्यू लगायत चाहिँ 8 जना सचिवज्यूहरू पनि हाम्रो बोर्डको मेम्बर हुनुहुन्छ। यसको तात्पर्य यो हो कि युवाका एजेन्डाहरू चाहिँ साझा छन्, छरिएका छन्, बहुआयामिक छन्, यी विभिन्न मन्त्रालयहरूसँग अन्तर्सम्बन्धित छन्। त्यसैले समन्वयात्मक ढङ्गले एउटा इन्टिग्रेटेड हिसाबले काम गर्नुपर्छ भन्ने तात्पर्यबाट पनि त्यो चाहिँ भएको हो र त्यो च्यानलबाट नै हामी जानुपर्छ, गइरहेका छौँ। सँगसँगै जुन हाम्रो सङ्घीय मन्त्रालय छ, मामिला मन्त्रालय, हामीले कतिपय कुरा चाहिँ अहिले हामी सङ्घीयताको प्र्याक्टिसमा गएको हुँदाखेरि एकातिर हामी प्रदेश हुँदै स्थानीय तहमा जाने हाम्रो युवा परिषदकै संरचनागत कुरा पनि छ, त्यो च्यानलबाट हामी जाने कोसिस गरिरहेका हुन्छौँ। अर्को चाहिँ हामीले कयौँ पत्रचारहरू चाहिँ युवाहरूलाई सूचनाको हकबाट वञ्चितीकरणमा नपरुन् युवाहरू भन्ने हिसाबले चाहिँ हामीले सङ्घीय मामिला मन्त्रालयको मार्फतबाट हामी सङ्घीय मन्त्रालयसँग समन्वय गर्छौँ र सङ्घीय मन्त्रालयले चाहिँ देशभरका पालिकाहरूमा एउटै पत्रबाट एकमुष्ट रूपले चाहिँ सर्कुलेट गर्ने काम पनि गरिरहेको हुन्छ। त्यो सँगसँगै हामी नगरपालिका सङ्घ, नेपाल नगरपालिका सङ्घ, त्यसै गाउँपालिका महासङ्घसँग पनि हामी समन्वयमै हुन्छौँ र यता हामी प्रदेश लेभलमा भएका प्रदेश युवा परिषदहरू र स्थानीय तहमा पनि अलि बिस्तारै सायद हामी पछि त्यसमा आउँछौँ नै, स्थानीय युवा परिषदहरू गठनको क्रम पनि चलेको छ। र यसका अलावा हामी चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट, राष्ट्रिय युवा परिषदको वेबसाइटबाट, हाम्रो फेसबुक पेजबाट, टिकटकबाट, युट्युबबाट र अन्य आजका सूचना प्रविधिका अनगिन्ती आधुनिक जो माध्यमहरू छन् त्यसबाट हामी जान कोसिस गरेका हुन्छौँ। र यो सँगसँगै चाहिँ युथ इन्फर्मेसन सेन्टर चाहिँ युवाहरूको लागि सूचना केन्द्र चाहिँ हाम्रो कार्यक्रममा पनि छ। यसलाई यो हामीले केही न केही यसको प्रारम्भिक अवधारणालाई अगाडि बढाएकै छौँ। यसलाई अझ व्यापक विहङ्गम बनाएर चाहिँ लानुपर्ने आवश्यकता छ, त्यसमा हामी काम अगाडि बढाउन खोजिरहेका छौँ।
एउटा चाहिँ के हुने रहेछ भने हाम्रो नेपाल जस्तो देशमा चाहिँ एउटा सीमित युथहरू चाहिँ सूचनाको एक्सेसमा हुने होइन, अनि त्यसपछि चाहिँ अरू एउटा ठुलो मास चाहिँ त्यो सूचना नपाउने हुने रहेछ होइन। त्यो फ्रस्ट्रेसन कहीँ न कहीँ देखिने रहेछ कि फेरि एउटै फेस होइन, एउटै युवाले चाहिँ अवसर पाइराख्ने, रिपिट भइराख्ने, अनि त्यसलाई फेरि अब गभर्मेन्टको एउटा इन्टिटीले चाहिँ त्यही कुरालाई प्रमोट गर्ने गर्दा चाहिँ ठुलो एउटा युथको हिस्सा चाहिँ छायामा परेको हो कि अथवा त्यो अवसरबाट चाहिँ वञ्चित हुन परेको हो कि होइन। नियोजित भन्न खोजेको होइन कि, तर अब कहीँ न कतै एउटा अभ्यासमा चाहिँ त्यो चुक्दा होइन प्राय अधिकतम युवालाई समेट्न नसकेको हो कि भन्ने चाहिँ त्यो गुनासो चाहिँ मैले पनि सुन्ने गरेकोले गर्दा चाहिँ यो मौकामा किन नसोधौँ भनेर चाहिँ मैले यसो हजुरलाई राख्न खोजे मात्र हो त्यसमा चाहिँ।
होइन, एकदमै सही कुरा। म आफै पनि आम सञ्चारको विद्यार्थी, म मास कम्युनिकेसनको स्टुडेन्ट पनि हो मेरो विद्यार्थी कालमा। र चाहिँ कुनै पनि कुराहरू चाहिँ कसका निम्ति हो र जसका निम्ति हो त्यसले त्यो थाहा पाउनु पर्छ, उसको त्यो हक हो, अन्यथा चाहिँ त्यसको अर्थ हुँदैन भन्ने कुरा मलाई गहिरो गरी लागेकै थियो। त्यस हिसाबले मैले अलिकति म आइसके पछाडि चाहिँ यो क्षेत्रमा मैले अलिक अतिरिक्त कोसिस मेहनतै गरेँ पनि चाहिँ सूचनाहरू चाहिँ लक्षित युवाहरूमा चाहिँ पुर्याउनका निमित्त चाहिँ सूचना प्रविधिलाई अधिकतम रूपले उपयोग गर्नुपर्छ। किनकि युवा जहाँ छन्, युवा जेमा छन्, हामी त्यहीँ जानुपर्छ, त्यहीँ पुग्नुपर्छ र त्यही माध्यमलाई पनि प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामीले कतिपय जस्तो चाहिँ हाम्रो इन्टरनेसनल युथ डेको बेलामा टिकटक कम्पिटिसनहरू पनि हामीले गरायौँ, भिडियो कम्पिटिसन पनि गरायौँ। युथ अन्टरप्रेनरसिपलाई प्रमोट गर्ने, युथ लिडरसिपलाई प्रमोट गर्ने थिममा आधारित रहेर चाहिँ टिकटक कम्पिटिसन पनि गऱ्यौँ। नेपालमा टिकटक बन्द भयो एकचोटि। मैले चाहिँ सरकारी निकाय भएरै पनि राष्ट्रिय युवा परिषदको तर्फबाट चाहिँ मलाई लाग्छ सम्भवतः युवालयकै कार्यक्रममा आएर हो युवालय यो टिकटक बन्द गरिनु हुँदैन, यो चाहिँ असत्यको ढोका बन्द गर्न खोज्दा सत्य पनि बाहिरै पर्ला भनेर चाहिँ मैले सम्बन्धित निकायहरूमा पनि ध्यान आकर्षण चाहिँ गराएको थिएँ।
हो, हामीसँगै थियो।
किनकि विकृति ल्यायो भने विकृति पो हटाउने हो त होइन, अनि घाम चर्को लाग्यो भने छाता ओढ्ने होला, शीतलमा गएर बस्ने होला, अब घामै रोक्छु भनेर अब यो साध्य लाग्ने कुरा भएन। त्यसैले अहिलेको टिकटक, अहिलेको फेसबुक, अहिलेका सामाजिक सञ्जालका चाहिँ जो माध्यमहरू छन्, अब कहिलेकाहीँ अघिल्लो पुस्तामा नीति निर्माण गर्ने क्षेत्रमै पनि यो के देखिन्छ भने अब अलिकति विकृति आयो कि अब यो जम्मै बन्दै गर्नुपर्छ भन्ने खालको मनोवृत्ति कुरा त्यस्तो होइन। त्यो कुरा त युवाले स्वीकार्दैनन्। त्यसभित्र त्यसलाई नियमन गर्ने कुरा होला, त्यहाँ चाहिँ त्यसलाई एउटा कहीँ न कहीँ सिस्टमेटिक गर्ने कुरा होला चाहिँ। र सँगसँगै दुईवटा कुरा, एकातिर महामारीको रूपमा विकृति त आएकै छ फेरि होइन। यसो गर्दा मलाई चाहिँ एउटा युथ काउन्सिलको तर्फबाट म के भन्न चाहन्छु भने के ठिक र के बेठिक भनेर चाहिँ फेरि अघि हामीले सूचनाको हकको अधिकारको कुरा गर्दै गर्दा सूचना पनि गएका छन्, गलत सूचना नि गएका छन्, इन्फर्मेसन पनि गएको छ, मिसइन्फर्मेसन गएको छ होइन। भन्दा यसको एउटा उपचार के हो त भनेपछि युवाहरूलाई के ठिक र के बेठिक छुट्याउने भनेर एउटा डिजिटल अवेरनेस जरुरी छ, डिजिटल लिट्रेसी जरुरी छ, मिडिया लिट्रेसी जरुरी छ, इन्फर्मेसन टेक्नोलोजीको लिट्रेसी जरुरी छ। त्यस रूपमा आम युवाहरूलाई प्रविधिको विषयमा आधारभूत रूपमा हिसाबले साक्षर गराउन सक्यो र के ठिक के बेठिक भनेर छुट्याउन सक्ने सामर्थ्य हामीले विकास गरिदिन सक्यौँ भने चाहिँ उहाँहरूले आफै ठिक कुरा लिनुहुन्छ, गलत कुरा छोडिदिनुहुन्छ। मलाई लाग्छ हामीले पनि त्यतैपट्टि बल गर्नुपर्छ।
म अब केही केही हजुरका सम्झनाहरू होइन, एकदम धेरै ट्राभल गर्न रुचाउने मान्छे हो नि त हजुर। मैले यसो हेरिरहेको हुन्छ कि त्यो पोस्टहरू हेर्दा चाहिँ कहिले कुन ठाउँमा पुग्नुहुन्छ होइन, युथसँग इन्ट्रेक्ट गर्नुहुन्छ, कहिले कुन ठाउँमा पुग्नुहुन्छ, कुनै एउटा विषयमा चाहिँ सेसन नै लिइराखेको देख्छु मैले होइन। अनि म एक ठाउँमा लुम्बिनी प्रदेशमा जाँदै गर्दा चाहिँ हामीले त्यहाँको केही पदाधिकारीहरू, त्यहाँ प्रदेश सरकारका केही प्रतिनिधिहरूसँग कुराकानी गरेका थियौँ, युथहरू पनि हुनुहुन्थ्यो कि। अनि एकजना युवाले परिचय दिने क्रममा चाहिँ नमस्ते मेरो नाम यस्तो, अनि म चाहिँ नमुना मुख्यमन्त्री भनेर भन्नुभयो कि।
हजुर,
त्यो चाहिँ हजुरले पनि ट्राभल गर्नुभएको छ नि त होइन, धेरै ठाउँमा त्यो ट्राभल गर्दै गर्दा त्यो युथहरूमा यो पोलिटिकल प्रोसेसप्रति अथवा मैले पनि नेतृत्व लिन सक्छु है भनेर त्यो एउटा कन्फिडेन्स बढाउने प्रति चाहिँ एनवाइसीले राम्रै एफर्ट लगाएको, इन्भेस्ट गरेको देख्छु कि। सो हजुर पनि यसो डुल्दै गर्दा युथहरूसँग त्यो कस्तो सेन्टिमेन्टहरू चाहिँ भेट्नुहुन्छ?
होइन, एकदमै यो कुरा चाहिँ मर्मस्पर्शी पनि छ। वास्तवमा युवाहरूलाई चाहिँ विगतमा भविष्यका कर्णधार भनेर चाहिँ भनिरहियो, लामै समय भनियो। अब हामी अहिले के एडभोकेसी गरिरहेका छौँ, इनिसिएसन पनि गर्ने कोसिस गरिरहेछौँ भने अब युवाहरू केवल भविष्यका कर्णधार मात्र चाहिँ होइनन्, कर्णधार त हुन् तर त्यो मात्र होइनन् है। युवाहरू वर्तमानका अंशीदार हुन्, हिस्सेदार हुन् र बनाइनुपर्छ भन्ने कुराकानी हो। यस हिसाबले हेर्दाखेरि अहिले वास्तवमा हाम्रो फ्ल्यागसिप प्रोग्राम नै हो एनवाइसीले इनिसिएट गरेको। हामी गाउँ गाउँमा तपाईँले नमुना चाहिँ मेयर, नमुना गाउँपालिकाको अध्यक्षदेखि लिएर नमुना प्रदेश मन्त्री, नमुना मुख्यमन्त्री, नमुना युवा मुख्यमन्त्री भन्ने छ हामीले प्रपर। त्यसपछि हामीले फेडरल लेभलमा पनि म यति सालको चाहिँ नमुना युवा प्रधानमन्त्री हुँ, म यति सालको 2081 सालको नमुना युवा मुख्यमन्त्री, सभामुख भनेर युवाहरूले वास्तवमा परिचय दिनुहुन्छ र त्यो गर्व नै लाग्छ। र तपाईँले पनि त्यस्तो भेट्नुभएछ, मलाई खुसी लाग्यो। हामीले के भन्ने गरेका हुन्छौँ भने एउटा लिडरसिप डेभलपमेन्टको चाहिँ एउटा अवधारणा अन्तर्गत जस्तो हामीले तिनवटै लेभलमा अहिले जुन नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा हामीले नमुना युवा संसद सञ्चालन गर्छौँ र चाहिँ त्यहाँ जुन तहमा त्यो कार्यक्रम हुन्छ त्यही तहकै अभ्यास हामी गर्छौँ र हरेक वर्ष त्यो वार्षिक कार्यक्रम जस्तो हो। अनि जस्तो अब सङ्घीय नमुना युवा संसदमा त्यहाँ चाहिँ त्यहाँ इलेक्टेडै भएर सबै प्रक्रिया जसरी हुन्छ त्यो त्यसरी नै उहाँहरू चाहिँ नमुना हो, तर त्यहाँ नमुना प्रधानमन्त्री बन्नुहुन्छ। अनि उहाँहरूको चाहिँ हो एकदमै।
भनेको जसरी संसदमा हुन्छ त्यसै गरी अभ्यास त।
अब हामीले त्यो इलेक्सनको बाहिरको प्रोसेस गर्नु, जब हामी हलमा नमुना युवा संसद सञ्चालन गर्दै गर्दा हलमा इन्ट्री संसद गठन चाहिँ त्यहाँ भइसकेको हुन्छ एक ढङ्गले होइन, किनकि सबै कुरा हामीलाई व्यवहारिक रूपले गर्न हुन्न। तर भइसके पछाडि त्यहाँ प्रतिपक्षीय हुन्छ, त्यहाँ सत्तापक्षीय हुन्छ, त्यसपछि अनि इलेक्सन हुन्छ, अनि सत्ता पक्षले आफू मध्येबाट चाहिँ भोटिङै गरेर चाहिँ आफ्नो प्रधानमन्त्री चाहिँ अगाडि सार्छ, चयन गर्छ, राष्ट्रपतिले त्यहाँ नमुना युवा राष्ट्रपतिले शपथ ग्रहण गराउनुहुन्छ। अनि यो के हुन्छ भने अघि तपाईँले जुन लुम्बिनीको कुराकानी जोड्नुभयो, अर्को वर्षको त्यो नमुना युवा संसद कार्यक्रम सञ्चालन नहुँदासम्मको लागि उसको एउटा त्यो उपाधि नै हो क्या त्यो, होइन, एउटा ताज नै हो।
ए ओके, त्यो एक वर्षको लागि
हो। अब उसलाई अर्कोचोटि अर्को नमुना युवा मुख्यमन्त्री आएपछि मात्रै एक ढङ्गले उहाँको त्यो युवाको कार्यकाल चाहिँ सकिन्छ। र यसो गर्दा यसमा चाहिँ एकदमै धेरै यो अभ्यासबाट गुज्रेको हामीले वास्तवमै अलिकति प्रेरणा लिएको कहाँबाट पनि हो भने यो विषयमा चाहिँ श्रीलङ्कामा चाहिँ एकजना युवाले यस्तै नमुना युवा संसद कार्यक्रममा भाग लिनुभएको रहेछ र त्यहाँ ती युवा नमुना युवा प्रधानमन्त्री 24 वर्षकै उमेरमा चाहिँ छानिनु भएको थियो एकजना युवा। त्यो नमुना युवा प्रधानमन्त्रीको रूपमा त्यो मक युथ पार्लियामेन्टमा अभ्यास गर्दै जाँदा उहाँ यति मोटिभेटेड हुनुभएछ कि अब नमुना मात्रै होइन साँच्चैको प्रधानमन्त्री बन्नुपर्छ भन्ने उहाँलाई लागेछ। र बडो चाहिँ रमाइलो कुरा, प्रेरणादायी कुरा चाहिँ त्यो नमुना युवा संसदको नमुना प्रधानमन्त्री भएको ठिक 30 वर्ष पछाडि उहाँ नमुना होइन त्यो देशको अर्थात् श्रीलङ्काको साँच्चैको प्रधानमन्त्री हुनुभयो। उहाँ चाहिँ रनिल विक्रमसिंघे हो त्यति बेलाको, पछि उहाँ राष्ट्रपति पनि हुनुभयो। भनेपछि उहाँलाई त्यसले त्यतातिर चाहिँ कर्णालीको गत वर्षको हाम्रो नमुना युवा संसदमा कर्णालीको चाहिँ एकदमै कालीकोटको साथी नमुना युवा प्रधानमन्त्री हुनुभएको थियो। वास्तवमा उहाँले त चाहिँ त्यो एकदमै राम्रो भूमिका निर्वाह पनि गर्नुभएको थियो। अनि थुप्रै मिडियाहरूमा चाहिँ उहाँ नमुना युवा प्रधानमन्त्रीको रूपमा उहाँले इन्टरभ्यू दिन पनि जानुभयो उहाँ चाहिँ। अनि त्यसपछि त्यो खालको अभ्यास गरेर अनि अब सामाजिक सञ्जालमा त्यो तत्त ठाउँका सबै युवा साथीहरूले चाहिँ उहाँहरूको त्यो फेसबुक स्टेटस आफ्नो प्रोफाइलमा पनि म नमुना युवा मुख्यमन्त्री, नमुना युवा प्रधानमन्त्री भनेर बायोमा त्यो राख्नु भएको चाहिँ हुन्छ।
बायोमा
अब त्यो नमुना नै हो, नमुना त त्यो एउटा अभ्यासकै कुरा हो। तर काहीँ न काहीँ हामी त्यो डिजर्भ गर्न सक्छौँ है, होइन? र चाहिँ हाम्रो के अरे यो चाहिँ यो असम्भव भन्ने कुरा त केही पनि हुँदैन। सपना देख्ने अधिकार चाहे त्यो कर्णालीको दूरदराजको मान्छे होस् वा मधेसको चाहिँ एकदमै पिछडिएको क्षेत्रको किन नहोस्, पूर्वी पहाडका मान्छेहरू वा सुदूरपश्चिमका डाँडाकाँडाका मान्छेहरू हुन्, जोसुकै किन नहोस्, हामीले संसारको र नेपालको इतिहास हेऱ्यौँ भने दूरदराजका चाहिँ भुइँ मान्छेहरू नै एकैचोटि जन्मिँदै कोही ठुलो भएर जन्मिएकै हुँदैन, फिजिकल्ली पनि र योगदानका हिसाबले पनि। जति पनि मान्छे आज ठुला छन्, कहिलेकाहीँ मान्छेलाई यो लाग्छ कि ती मान्छेहरू त बनी बनाउ ठुला भएका होइन नि, उनीहरू केही पनि थिएनन्, सामान्य मान्छेहरू नै थिए, एकदमै सिम्पल होइन। हामी अब्राहम लिङ्कनको कुरा गर्छौँ, चाहिँ दाउरा काट्ने मान्छेका छोरा थिए भनेर बन्चरो बोक्ने। हामी के अरे भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ चिया ठेलामा चिया बेच्नेको मान्छेको चाहिँ सन्तति हो भनेर हामी बेला बेला सुन्ने चाहिँ पढ्ने गर्छौँ। यस हिसाबले धेरै चाहिँ मान्छेहरू नेपालमा पनि त्यसका खालका प्रशस्त उदाहरणहरू छन्। त्यसैले सपना देख्ने अधिकार प्रत्येक युवालाई छ, चाहे त्यो भुइँ मान्छे किन नहोस्, दूरदराजको मान्छे किन नहोस्, गरिब परिवारमा जन्मेकै किन नहोस्। त्यसैले हामीले यस्ता प्रोग्रामहरू मार्फत चाहिँ आधारभूत तहका युवाहरूलाई सपना देख्नका निम्ति, देखाउनका निम्ति र त्यसलाई एचिभ गर्नका निम्ति हामीले इन्गेजमेन्ट गराएर चाहिँ उनीहरूलाई मोटिभेट गर्ने प्रयास गरिरहेका छौँ, मलजल गर्ने एकदमै।
सिँचाइ गर्ने, मलजल गर्ने होइन, त्यो पार्टमा चाहिँ हो। अनि अर्को चाहिँ मैले देख्दै गरेको यो एउटा कार्यक्रम पर्टिकुलर यही कार्यक्रमले चाहिँ यो पोलिटिकल लिट्रेसी भनेर भन्छ नि, राजनीतिक साक्षरता, यो पनि बढाएको हो कि एउटा समयमा चाहिँ स्टिल अहिले पनि छ कि पोलिटिक्स भन्ने बित्तिकै कुरा गर्न नचाहने अथवा नेगेटिभ एस्पेक्ट मात्र चाहिँ त्यसको डर्टी गेम भन्ने होइन, अनि युवा त होइन यसमा त आउने कुरै होइन, होइन यो हाम्रो त यो बसको कुरै होइन भन्ने थियो, अथवा शिक्षित मान्छे त जाने फिल्ड नै होइन भन्ने थियो।
डर्टी गेम भन्ने
यो एउटा न्यारेटिभ्सलाई पनि अलि चेन्ज गर्नलाई चाहिँ यो कार्यक्रमले केही हदसम्म राम्रै रोल खेले जस्तो लाग्यो कि मलाई चाहिँ।
होइन, एकदमै सही कुरा हो यो। वास्तवमा चाहिँ यो अलिकति पोलिटिक्स डटी बनाइयो पनि, बनेको छ पनि कतिपय अर्थमा, तर त्यो डटी यदि बनेको छ भने पनि त्यसलाई सफा गरेर सङ्ग्ल्याएर लानुको त कुनै विकल्पै छैन, किनकि त्यो नीति सबै नीतिहरूको पनि माउनीति हो। उदाहरणको निमित्त काठमाडौँको कुराकानी गर्दा सुन्दरी जल चाहिँ पानीको मुहान हो भने हाम्रा घर घरमा आउने धारो त त्यही मुहानबाटै आएको हुन्छ। र यदि हाम्रो घरको धारोको टुटीमा यदि फोहोर पानी आयो भने मुहान धमिलो छ र त्यही कारणले फोहोर पानी आयो भने धाराको टुटी मात्रै सफा गरेर त सफा पानी आउँदैन, मुहान नै फोहोर छ भने त मुहान नै सफा गर्नु पर्यो। त्यसैले हामीले सुन्दरी जल नै गएर मुहान सफा गर्नुपर्छ, अनि मात्रै घरमा सफा पानी आउँछ भने जस्तै माउनीतिको रूपमा काम गर्ने राजनीति समाजका अन्य सबै नीतिहरूको पनि माउनीति हो। यस अर्थमा त्यसलाई सङ्ल्याउनु छ भने त्यसलाई त ठिक गर्नै पर्छ। त्यस अर्थमा म अलिकति पहिला राणाहरूको पालामा चाहिँ त मान्छेहरूलाई पोलिटिक्स त गर्नै दिएन, त्यो त हामी सबै त्यसमा अभ्यस्तै छौँ, जानकारै छौँ। र स्कुल समेत पनि स्कुल खोल्नु हुँदैन, स्कुलमा मान्छेहरू पढे, शिक्षित भए, ज्ञानी भए भने बाठा हुन्छन्, बाठा भयो भने राणा शासन ढल्छ भन्ने त थियो। पञ्चायतकालमा स्कुलहरू त खोलिए, पञ्चायतको स्कुलिङ पनि के थियो भनेपछि दलहरू हुनु हुँदैन, विचारका आधारमा मान्छेहरू लाग्नु हुँदैन देखि लिएर अलिकति पोलिटिक्समा चाहिँ यो पोलिटिक्स राम्रो होइन भनेर त्यतातिर नलाग्न प्रेरित गर्ने ट्रेन्ड नै राज्य सत्ताको मूल ट्रेन्ड चाहिँ त्यो नै थियो। र पछि हामी चाहिँ पछिल्लो एउटा लोकतन्त्रमा आयौँ भन्दाखेरिमा अब मन आम यो एउटा युवा सम्बन्धी नै हामी बहस गरिरहेका छौँ। यो प्लेटफर्म मार्फत म के भन्न चाहन्छु भने आम नेपाली युवाहरूलाई के हामी खराबहरूबाट शासित भइरहन तयार हुनु पर्यो। यदि यो कुरामा हामीलाई मन्जुर छैन भने समाजका ठिक मान्छेहरू, असल मान्छेहरू, सही मान्छेहरू चाहिँ त त्यो लगाम समाउन जानु पर्यो र त्यो फोहोर बनाइएको पोलिटिक्सलाई सफा गर्नु पर्यो र आम मुलुकको जनताको युवाहरूको भाग्य र भविष्यलाई सुन्दर बनाउनु पर्यो नि। त्यसैले कहिलेकाहीँ मलाई के, म आफै धर्मजी उदाहरण दिन, म स्कुल पढ्दा म चाहिँ स्कुल लेभलमा म राम्रै विद्यार्थी थिएँ, कक्षाको पहिलो विद्यार्थी नै थिएँ। अनि चाहिँ सरहरूले चाहिँ त्यही पोलिटिक्स गर्नु हुँदैन भन्ने नै कुराकानीहरू चाहिँ बढी ओरिएन्टेसन त्यतापट्टि नै हुन्थ्यो। सुरु सुरुमा मलाई पनि त्यस्तै लाग्थ्यो, स्कुलसम्म झन्डै झन्डै म त्यही स्कुल अफ थटबाट नै म बढी गाइडेड भएँ। तर जब म विश्वविद्यालय कलेजतिर आइसकेपछि चाहिँ मलाई त्यो कुराले चाहिँ घर गर्यो यो चिज। अनि सबै कुराको माउनीति चाहिँ पोलिटिक्स छ।
अनि स्कुलका, कलेजका, युनिभर्सिटीका टपरहरू, फर्स्ट गर्लहरू, फर्स्ट बोयहरू, अब्बल विद्यार्थीहरू चाहिँ पोलिटिक्सलाई हेट गर्ने, घृणा गर्ने, डटी गेम भनेर बस्ने, डिलमा बसेर विश्लेषण मात्रै गर्ने, अनि न कम पढेका मान्छेहरूलाई, कम इमान्दार मान्छेहरूलाई अथवा गलत मान्छेहरूलाई अथवा चाहिँ नभएकाहरूलाई चाहिँ छोडिदिएपछि त त्यो खाली त भ्याकुम त रहन सक्दैन, कोही न कोही त त्यहाँ आउँछ नि।
अथवा त्यो एक्सपर्टिज नभएका मान्छेहरू।
त्यसैले मेरो अनुरोध र आग्रह गराइ के हुन्छ भने सही मान्छेहरू त्यहाँ आउँ, असल मान्छेहरू त्यहाँ आउँ, ठिक मान्छेहरू आउँ, अब्बल मान्छेहरू आउँ, टपरहरू आउँ, गोल्ड मेडलिस्टहरू आउँ र पोलिटिक्सलाई एकदम वास्तवमै चाहिँ समाजका सारा नीतिहरूको चाहिँ लाई गाइडिङ गर्ने चाहिँ एउटा असल र उन्नत नीतिको रूपमा लैजाउँ। र प्रगति तिनै तिनै देशहरूले गरेका छन् जसले त्यो डट्टी गेम बनाइराखेको पोलिटिक्सलाई क्लिन बनाएर, सफा बनाएर चाहिँ एउटा चाहिँ मुलुकको आवश्यकता अनुसार चाहिँ जसले ड्राइभ गर्न सके, आखिरी प्रगति त तिनीहरूले त गरेका छन्। त्यसैले म युवाहरूलाई त्यस निम्ति अनुरोध गर्न चाहन्छु।
तपाईँ यसो डुल्दै गर्दा चाहिँ त्यो युथहरूमा त्यो हुटुटी चाहिँ अब म पनि आउँछु, अब केही समयपछि फेरि इलेक्सन हुन्छ होइन, वार्ड तहमै भए पनि मेरो उम्मेदवारी दिन्छु भन्ने खालको त्यस्तो हुटुटी चाहिँ अब्जर्भ गर्नुभएको छ?
म एउटा कुरो यो कति मैले भन्न मिल्छ मिल्दैन धर्मजी, एउटा कुरो चाहिँ के पाऊँ म देशव्यापी रूपमा कार्यक्रम हुन गइरहँदा नि पहिला पहिला अलिक फरक खालको कार्यक्रमहरूमा जस्तो विभिन्न दल सम्बद्ध युवा सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठनको एउटा समय यतातिर आकर्षण अलि बढी थियो होइन, खास गरी त्यो लोकतन्त्रको आन्दोलनको सन्दर्भमा, गणतन्त्र प्राप्तिको आन्दोलनको सन्दर्भमा चाहिँ हो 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 अलि बढी विद्यार्थी युवा सङ्घ सङ्गठनतिर बढी आकर्षण थियो।
65-63 पछिको एक दशक भनौँ न लगभग।
अहिले पछिल्लो चरणमा त्यो आकर्षण गुणात्मक रूपले घटेको देखिन्छ एकातिर, र अर्कातिर अघि तपाईँले भन्नुभयो नि युवाहरूको के पोलिटिक्सप्रति के चाहिँ रुझान छ त अहिले पछिल्लो पुस्ता के भन्ने सन्दर्भमा, जस्तो यो हामीले आयोजना गर्ने अलिक फरक ट्रेन्डमा होइन, नमुना नगरसभा, नमुना गाउँसभा, नमुना यो सङ्घीय होइन चाहिँ संसद अनि नमुना प्रदेश सभा खालका कार्यक्रमहरू होइन अलिकति फरक ढङ्गले गर्दा चाहिँ त्यो परम्परागत पोलिटिक्सको रुझानमा पटक्कै इन्गेज नगर्ने खालका मान्छेहरू यस खालकोमा चाहिँ एकदमै बढी आउने होइन, एकदमै बढी आकर्षित हुने, अनि नमुना मेयर हुँदै गर्दा साँच्चैको मेयर बन्नुपर्छ भन्नेतिर लाग्ने होइन, नमुना मुख्यमन्त्री बन्दै बन्दै गर्दा साँच्चैको म किन बन्न सक्दिनँ भन्ने कुराले उनीहरूलाई मोटिभेट गर्ने। अनि हामी फेरि त्यो कार्यक्रम नमुना भए पनि हामी जुन तहको कार्यक्रम भइरहेको हुन्छ त्यही तहको रियल त्यहाँको विकासको मुद्दा, त्यहाँको पिसको मुद्दा, त्यहाँको डेभलपमेन्टको मुद्दा, त्यहाँको युथको मुद्दाहरूमै बहस गराउने हो उनीहरूलाई होइन। त्यसले गर्दा चाहिँ रियल वास्तविक चाहिँ जनप्रतिनिधिको अगाडि उनीहरूले त्यो बहस गर्छन्, उहाँ अवलोकन गरिरहेको हुनुहुन्छ।
हो, भनेको सङ्घीय तहमा बहस भइरहेछ भने, नमुना भएको छ भने सङ्घीय तहकै हाम्रो सभामुख, रियल सभामुख नै आउनुहुन्छ नि त होइन, सम्माननीय सभामुख नै।
त्यसले होइन एकदमै आउनुहोस्। जस्तो हाम्रो अहिले सम्माननीय सभामुख देवराज घिमिरेज्यू चाहिँ पुरै 3 घन्टासम्म बसेर उहाँले अवलोकन गर्नुभएको थियो, हो अभ्यास हेर्नुभयो।
युवाहरूले गरेको अभ्यास नै हेर्नु भएन उहाँले।
हामीले चाहिँ कहिले प्रधानमन्त्रीज्यूले पनि हामीले जोड्ने गरेका छौँ, कहिले राष्ट्रपतिलाई पनि हामीले लगेर युवाहरूलाई इन्सपायर गर्ने गरेका छौँ। र हामीले यो पटकको चाहिँ हामीले नमुना संसदमा एकदम बुलन्द चाहिँ संसदका चाहिँ चार्मिङ युवाहरू सबै दलका हामीले लगेका थियौँ।
हो हो
हामी विश्वप्रकाश शर्मा ज्यूलाई हामीले लगेका थियौँ, हामीले सोभिता गौतमज्यूलाई हामीले लगेका थियौँ, माधव सापकोटाज्यूलाई हामीले लगेका थियौँ, योगेश भट्टराईलाई लगेका थियौँ, हामीले सोभिता गौतमजीलाई मैले अघि भनिसकेँ लगेका थियौँ, अरू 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 पनि हुनुहुन्छ त्यहाँ।
हो, हजुर,
भन्दाखेरिमा त्यो संसदमा एकदम आगो बालिरहेका चाहिँ भरभराउँदा युवा सांसदज्यूहरूलाई हामी ती नमुना सांसदज्यूहरूसँग भोलिका लगेर इन्टरेक्ट गराउँदाखेरि चाहिँ साँच्चीकै त्यो चाहिँ सभामुखज्यूहरूले बेला बेला के भन्नुहुन्छ भने चाहिँ होइन यो रियल सांसदभन्दा पनि अझ बढी जीवन्त लाग्यो भनेर पनि अनुभव त्यो एउटा अनुप्रेरणा दिने हिसाबले पनि होला।
इन्ट्र्याक्ट मजाले। हो हो हो,
यस हिसाबले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ युवाहरूले चाहिँ अब आफ्ना समस्या समाधान गर्ने हो भने नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म आफ्नो सहभागिता खोज्न चाहिँ थालेका छन्। पहिला पहिला अलग्गै बस्ने, यो भइदिए हुन्थ्यो भन्ने कामना मात्रै गर्ने, अपेक्षा मात्रै गर्ने बाहिर, अनि निर्णायक त्यो डिटर्मिनेन्ट त्यसलाई चाहिँ ड्राइभ गर्ने डिटर्मिनेन्ट फ्याक्टरहरू अरू नै हुने, अनि खालि त्यो कामना मात्रै गरेर त हुन्न नि भन्दाखेरि अहिले ओभरअल पोलिटिक्समा पनि चाहिँ पछिल्लो कालखण्डमा एउटा युवाहरूको इन्भल्भमेन्ट गुणात्मक ढङ्गले बढ्दै पनि गइरहेको छ।
त्यो सर्कलभन्दा पुरै बाहिर होइन।
एकातिर संसदमा पनि युवाहरूको उपस्थिति सघन हुँदै जानु र अर्कातिर त्यसको दबाब बढ्दै गएर राजनीतिक दलहरूले पनि युवाहरूलाई उचित स्पेस दिन, कतिपय राजनीतिक दलहरूले 20% युवाहरूलाई चाहिँ अफिसियली चाहिँ हाल्ने भन्ने निर्णय गरे।
हो, म ठ्याक्कै यहीँ आउन खोजिरहेको थिएँ कि म चाहिँ यो हाम्रो राजनीतिक दलले पनि एउटा राम्रै क्याम्पेनहरू चलेको थियो होइन चुनाव अगाडि चाहिँ, पछिल्लो चुनावमा, अनि त्यो उम्मेदवारीदेखि लिएर प्रतिनिधित्वसम्म हुन त अब यो आफैमा एउटा 11% चाहिँ सङ्घीय संसदमा हुनु चाहिँ अब त्यो सङ्ख्यात्मक रूपमा चाहिँ कम हो, तर कम्पेरिजन गर्दा चाहिँ यो उत्साहजनक चाहिँ हो कि होइन, उम्मेदवारी पनि दिने, एउटा सेन्ट्रल लेभल त्यो कमिटीमा पनि स्थान दिने, त्यो पनि मैले अब्जर्भ गरेको कि हजुरको पनि एउटा विश्लेषण होला यसमा होइन?
एकदमै यो वास्तवमा हामी युवाहरूलाई अहिले वास्तवमा 2000 राष्ट्रिय युवा नीति 2072 अनुसार 16देखि 40 वर्षको उमेर समूहलाई युवाको रूपमा हामीले परिभाषित गरेका छौँ। 78को जनगणना अनुसार त्यस्तो जनसङ्ख्या चाहिँ 42.56% रहेको छ। यो सङ्ख्यामा जाँदा 1,24,12,173 युवाहरू छन् भनेर हामी आजको दिनमा भन्न सक्छौँ। युवाहरूको उपस्थिति जति छ, सङ्ख्या जति छ, नीति निर्माणका हरेक क्षेत्रमा, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा चाहिँ त्यति नै युवाहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हामी वकालत गर्दै आएका छौँ। गत स्थानीय निर्वाचनभन्दा अगाडि चाहिँ 40% युवाहरूलाई टिकट दिनु पर्यो, उम्मेदवारी दिनु पर्यो भनेर राष्ट्रिय युवा परिषदको अगुवाईमा हामीले थुप्रै युवाको क्षेत्रमा क्रियाशील संस्थाहरूसँग एउटा हामी सामूहिक बैठक गरेर त्यो क्याम्पेन पनि हामीले चलाएका थियौँ। र अहिले राम्रो कुरा के भएको छ भनेपछि स्थानीय तह चाहिँ युवा सहभागिताको दृष्टिकोणले एकदमै सुन्दर हुन गयो। झन्डै झन्डै जति युवा छन् त्यति नै युवाहरू स्थानीय तहमा इलेक्टेडै हुनुभयो, उम्मेदवार पनि हुनुभयो, इलेक्टेड पनि हुनुभयो। र 41.14% 14,000 प्लस चाहिँ 40 वर्ष मुनिका जनप्रतिनिधि चाहिँ स्थानीय तहमा इलेक्टेड हुनुभएको छ। र वास्तवमा युवा मैत्री स्थानीय शासनको पक्षमा यो एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा यसलाई बनाउन सकिन्छ, बनाउनु पर्छ भन्ने कुराकानी हो। त्यस तुलनामा प्रदेशको पनि त्यति सन्तोषजनक छैन, तर 20% युवाहरू देशभरिको कुराकानी गर्दा प्रदेश सभामा 40 वर्ष मुनिका युवाहरू इलेक्सनको रिजल्ट घोषणा भएको मितिमा चाहिँ 20% युवाहरू इलेक्टेड हुनुभएको थियो, त्यो पनि not bad. र अघि 11-12% को हाराहारीमा फेरि त्यो कतिपय डाटाहरू चाहिँ किन अलिअलि तलमाथि पर्छ भने त्यो कुन बेलाको भन्ने हुन्छ होइन, इलेक्सन कमिसनले घोषणा गरेको बेलाकोलाई हामीले लिन्छौँ।
हो हो।
त्यही गर्दा 11-12% चाहिँ प्रतिनिधि सभामा मात्रै थियो, 32-33 जना मात्रै 40 वर्ष मुनिको सांसदहरू चाहिँ त्यति बेला हुनुहुन्थ्यो। भन्दाखेरि स्थानीय एउटा राम्रो नेपालको सम्भावना केमा चाहिँ म देख्छु भने त्यो स्थानीय तहको मान्छेहरू त्यतिको ठुलो युवाहरू चाहिँ उहाँहरू भोलिको लिडर हो नि त होइन। र आजैबाट उहाँले त्यो अभ्यास गर्दै गर्दा त्यसले एउटा राम्रो चाहिँ पोटेन्सियालिटी र एउटा सम्भावनालाई चाहिँ उजागर चाहिँ गरेको छ। यसले गर्दाखेरि अहिले दलहरूमादेखि हरेक यो जुन हाम्रो राज्यको स्ट्रक्चर छ नि, यो संरचना तीन तहमा हामी भयौँ। अहिले पछिल्लो चरणमा चाहिँ प्रदेशको संरचनाको कारणले गर्दाखेरि पनि अनि स्थानीय तहको चाहिँ कारणले गर्दाखेरि पनि युवा सहभागिता चाहिँ नीति निर्माणको तहमा बढी नै रहेको छ। यो निकै पोजिटिभली नै गइरहेको छ अहिले। र त्यसमा कतिपय ठाउँमा हामी जाँदाखेरि स्थानीय तहमा हामी धेरै चाहिँ कोअर्डिनेसन गरेर काम पनि गर्ने गर्दछौँ। म के देख्छु भने यो सबै कुरा उमेर त होइन, तर एउटा युवा मेयर हुनुहुन्छ भने, एउटा युवा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ भने उहाँहरूले चाहिँ काम पनि धेरै गर्न सकेको, दौडधुप पनि गर्न सक्ने, रिजल्ट पनि ल्याउन सक्ने, युवाहरूलाई आश्वस्त पनि पार्न सक्ने, युवा मैत्री पनि हुन सक्ने मात्रा चाहिँ गुणात्मक ढङ्गले नै उमेर कटेको प्रौढै भए पनि प्रौढले चाहिँ युवाको लागि गर्दै गर्दैन भन्ने त होइन, तर कम्पेरिजन गर्दा युवा स्वयं म्याक्सिमम् म स्थानीय तहमा गइराखेको हुन्छु।
होइन, त्यो कम्पेरिजन गर्दा चाहिँ होइन।
र चाहिँ यो अनि युवा जनप्रतिनिधि भएको ठाउँमा चाहिँ युवाको पक्षमा केही न केही बढी नै काम भएको हामी पाउँछौँ।
अनि अर्को भनेको चाहिँ हजुरको यो राजनीतिमा अकाउन्टेबिलिटी चाहिँ अलिक कम देखिरहेको छ नि त होइन, त्यो चाहिँ कम्पेरिटिभली युथमा चाहिँ अलिक बेसी देखिने रहेछ कि। मलाई चाहिँ एउटा आशाको केन्द्र भनेर पठाउँदै गर्दा अनि म चाहिँ अकाउन्टेबल हुनुपर्छ है भन्ने खालको त्यो खालको पोजिटिभ पोइन्टहरू पनि देखिने रहेछ कि होइन, अलि युवा जनप्रतिनिधिहरूमा चाहिँ
हो नि। किनभने एउटा कुरो त स्वभावैले युवाले यो धरतीमा बाँच्नुपर्ने पनि धेरै हुन्छ होइन, र चाहिँ त्यसको आफ्नो कामको फिडब्याक चाहिँ राम्रो काम गर्यो भने सोसाइटीले चाहिँ एकदम सम्मान गर्छ, कदर गर्छ, नराम्रो काम गर्यो भने तिरस्कार गर्छ। त्यसैले युवाले बाँच्ने अवधि पनि धेरै हुने, त्यसको फिडब्याक पनि भोलि गएर प्राप्त हुने र स्वभावैले मैले राम्रो गरेँ भने अहिलेदेखि नै बेलैदेखि नै चाहिँ मैले राम्रो गरेँ भने म थप अगाडि बढ्दै जान्छु र मैले अझ धेरै राम्रो गर्न ठाउँमा म पुग्छु, अझ धेरै मानिसहरूलाई मेरो योगदान मार्फत मैले कन्ट्रिब्युट गर्न सक्छु भन्ने भावना पनि बढ्दै जान्छ। त्यस हिसाबले चाहिँ युवा सहभागिता एकातिर नीति निर्माण तहमा युवा सहभागिता आवश्यक छ एकातिर, सँगसँगै फेरि युवा आम युवाहरूले, सबै युवा त फेरि नपुग्लान् होइन, लिमिटेड त हुन्छ फेरि हरेक कुराहरू, तर मुलुक ठिक ढङ्गमा जाओस् भन्नलाई, सरकार ठिक ढङ्गले अगाडि बढोस् भन्नलाई, दलहरूले गल्ती नगरून् भन्नलाई, एकीकृत रूपमा समग्र रूपमा सिङ्गो समाज सही ढङ्गले अगाडि बढोस् भन्नलाई फेरि आम रूपमा मास स्केलमा युवाहरू सचेत त हुनुपर्छ नि होइन।
छ।
किनभने एउटा युवाले राजनीतिमाथि चासो राखोस् या नराखोस्, तर राजनीतिले त युवामा चासो राखेकै हुन्छ।
राख्छ नै।
आम लाखौँ करोडौँ युवाहरूको भाग्य र भविष्य त राजनीतिक कर्मीहरूले दिनदिनै गर्ने क्रियाकलापले निर्धारण गरिरहेको हुन्छ नि त। हो त्यो हिसाबले गर्दाखेरि ए मलाई मतलब छैन भनेर युवाहरू निरपेक्ष बस्नु चाहिँ हुँदैन र समाजलाई ठिक ढङ्गले अगाडि बढाउनका निमित्त सचेत खबरदारी चाहिँ र राजनीतिक सचेतना त एकदमै जरुरी कुरा हो।
हो।
त्यसका निम्ति पनि हामीले त काम गर्नुपर्छ।
अनि अब यसलाई चाहिँ अर्को जोडबल दिने भनेको संस्थागत रूपमा राष्ट्रिय युवा परिषदको चाहिँ हरेक प्रदेशमा पनि स्ट्रक्चर बन्नुपर्ने होइन, प्रदेश तहको चाहिँ युवा परिषद हुनुपर्ने भन्ने छ। अनि अर्को भनेको चाहिँ हामीले 753 स्थानीय तहमा पनि युवा परिषद हुनुपर्छ स्थानीय तहको भनेर भन्ने गरेका छौँ होइन। त्यो रेस चाहिँ अलि सुस्ताएको हो कि, त्यो दौड सुस्ताको हो कि के छ त्यहाँ, हाम्रो एडभोकेसी कहाँ छ त्यो बुझ्न खोजेँ मैले।
एकदमै म थोरै यसको ऐतिहासिक पृष्ठमा जोडेर म धेरै समय नलिकन जान्छु। सन् 1998मा पोर्चुगलको राजधानी लिस्बनमा चाहिँ विश्वका 140वटा युवा मामिला हेर्ने मन्त्रीज्यूहरूको एउटा विश्वस्तरीय युथ कन्फरेन्स भएको थियो। संयोगवश संयुक्त राष्ट्रसङ्घका अहिलेका महासचिव एन्टोनियो गुटेरेस त्यति बेला पोर्चुगलको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो मिटिङ उहाँकै इनिसिएसनमा भएको थियो। र त्यसले अगस्त 8बाट सुरु भएको त्यो चाहिँ कन्फरेन्स अगस्त 12को दिन त्यो टुङ्गिएको थियो र अगस्त 12को दिन चाहिँ त्यसले लिस्बन डिक्लेरेसनको नाममा 88 बुँदे युवा सम्बन्धी ऐतिहासिक घोषणापत्र विश्वव्यापी रूपमा त्यसले जारी गरेको थियो। त्यसका पक्ष राष्ट्रहरूले त्यसमा हस्ताक्षर गरेका थिए र त्यही भएरै आजको दिनसम्म हामी अगस्त 12लाई इन्टरनेसनल युथ डेको रूपमा मनाउने पनि गर्दछौँ। र 1999मा आइपुग्दा युएनले त्यसलाई चाहिँ अनुमोदन गरेर सन् 2000को अगस्त 12 2000बाट चाहिँ विश्वव्यापी रूपमा हामीले यो इन्टरनेसनल युथ डे मनाउन थाल्यौँ, युवाहरूको जागरणको निम्ति, अधिकारको निम्ति, नीति निर्माताहरूलाई ध्यान आकर्षण गर्नको निम्ति उत्साहमय ढङ्गले। र त्यो 88 बुँदे डिक्लेरेसन मध्येको एउटा बुँदा के थियो भनेपछि हामी आआफ्नो देशमा नेसनल युथ पोलिसी पनि जारी गर्दछौँ र त्यसलाई इम्प्लिमेन्ट गर्नका निम्ति संरचनाहरू निर्माण गरेर गर्दै जानेछौँ भन्ने कमिटमेन्ट पनि त्यो डिक्लेरेसनमा थियो। र त्यसैलाई पछ्याउँदै 2004-5देखि नेपालमा पनि त्यो आइवाइडी इन्टरनेसनल युथ डे मनाउने क्रम सुरु भयो र युथ काउन्सिल चाहिन्छ, युवाको अलग्गै मन्त्रालय चाहिन्छ भन्ने बहस सुरु भयो। र यसै सन्दर्भमा विक्रम सम्वत 2065 सालमा नेपालमा अलग्गै युवा तथा खेलकुद मन्त्रालय स्थापना भयो पहिलोपटक। र त्यसपछि 2066 सालमा नेसनल युथ पोलिसीको पहिलो ड्राफ्ट बन्यो। 2072 सालमा विहङ्गम व्यापक स्टेक होल्डरको सहभागितासहित राष्ट्रिय युवा नीति चाहिँ जारी भयो र 72 सालमै राष्ट्रिय युवा परिषद पनि स्थापना भयो। र यो अब हामी मुलुक त्यति चाहिँ त त्यतिमै सीमित हुने कुरा भएन। भनेपछि अहिले तपाईँले जोडेको प्रश्नमा म आउँदाखेरि अब योलाई त सबै तहमा पुर्याउनु पऱ्यो नि त, अझ तल तल झन् बढी पुर्याउनु आवश्यक हुन्छ। किनकि युवाले एकैचोटि सिंहदरबार भन्दा पनि युवाले खोज्ने पहिलो सिंहदरबार त गाउँ घर नै हो होइन, त्यसो पालिका नै हो।
हो, पालिका नै हो। हो।
भनेपछि अब अहिले हामीले विगतमा चाहिँ राष्ट्रिय युवा परिषदको सङ्घीय संरचना थियो र जिल्ला युवा समितिहरू 77 जिल्लामा थिए।
तर अहिले राज्यको पुनर्संरचना सँगसँगै अब जिल्लाहरूलाई चाहिँ बिस्तारै अब नरहनेतिरको लाइनमा हामी गइरहेका छौँ र प्रादेशिक लेभलमा 7वटै प्रदेशमा प्रदेश युवा परिषद गठनको अभियान अगाडि बढेकोमा अहिले बागमती, सुदूरपश्चिम र लुम्बिनी 3टा प्रदेशमा प्रदेश युवा परिषद गठन भइसकेको छ। बाँकी 4वटा प्रदेशमा चाहिँ प्रदेश युवा नीति बन्ने क्रममा छ। चाँडै अस्ति भर्खरै चाहिँ एउटा युवा तथा खेलकुद मन्त्रालयमा 7वटा प्रदेशका चाहिँ सामाजिक विकास र युवा मामिला हेर्ने मन्त्रीज्यूहरूको चाहिँ सामूहिक बैठक थियो, हामी पनि त्यहाँ थियौँ र त्यहाँनिर पनि हामीले एउटा चाहिँ साझा कमिटमेन्ट गरेका छौँ कि बाँकी प्रदेशमा पनि युवा परिषद गठन गर्ने दिशामा जाने भनेर। र जिल्ला नरहनेतिर जाने भइसके पछाडि अब हामीले 753वटै पालिकामा चाहिँ स्थानीय युवा परिषद, काहीँ नगर युवा परिषदको नाममा, काहीँ गाउँपालिका युवा परिषदको नाममा वा काहीँ स्थानीय युवा परिषदको नाममा गठन गर्ने प्रक्रिया हामीले अगाडि बढाएका छौँ। र राष्ट्रिय युवा परिषदको ऐन संशोधनमा पनि हामीले त्यो प्रावधानलाई समेटेका छौँ। र अहिले चाहिँ वास्तवमा हामीले अघि चर्चा गरे जस्तो जहाँ जुन जुन पालिकामा हामीले चाहिँ नमुना युवा संसद सञ्चालन गर्छौँ, हाम्रो उद्देश्य के हुन्छ भने त्यहाँनिर चाहिँ नमुना युवा, त्यहाँ रियल ऊ चाहिँ नगर युवा परिषद, गाउँ युवा परिषद बनोस्, त्यहाँका युवाहरू सचेत हुन् र उनीहरूले आफ्नो अधिकारका निम्ति आफ्नो संरचना आफै निर्माण गर्ने दिशामा जाउन् भनेर। र यसरी हेर्दा लुज नेटवर्कको रूपमा काम गर्ने सञ्जाल चाहिँ त अलि धेरै नै बनेका छन्। तर चाहिँ अहिले जस्तो अब ऐन नै पास गरेर व्यवस्थित ढङ्गले चाहिँ त्यसरी सञ्जाल समेत जोड्दा 60-65वटा चाहिँ पालिकामा बनिसकेको छ युवाको।
ए
तर पालिकाले ऐन नै बनाएर पास गरेको चाहिँ झन्डै झन्डै तपाईँको 25 एराउन्डमा अहिले त्यो तीव्र गतिमा गइरहेछ। हामी अस्ति भर्खरै पनि लुम्बिनीमा गएका थियौँ, क्याम्पेन त्यो चलिरहेको छ।
हजुर,
तपाईँको काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका, काभ्रेको नवबुद्ध नगरपालिका, झापाको चाहिँ भद्रपुर नगरपालिका, कर्णालीको भगवतीमाई
कर्णालीको त्यो त पहिलो नै हो नि होइन, कर्णालीको इन्टायर।
कर्णालीमा चाहिँ ऊ भयो।
हजुर, सुदूरपश्चिम बैतडीमा पनि छ क्यारे।
त्यस पछाडि अहिले हामी सायद हामी एउटा चरण युवालयसँगै हामी सरसल्लाह पनि भइरहेको छ। त्यसरी स्थानीय तहमा गठन भएका नगर वा गाउँ युवा परिषदका त्यहाँका कार्यकारी उपाध्यक्षहरूको चाहिँ एक ठाउँ जम्मा पारेर चाहिँ
त्यो एउटा बृहत ओरिएन्टेसन चाहिँ आवश्यकता रहेछ क्या सर, होइन?
ओरिएन्टेसन आवश्यकता देखियो।
हो।
किनभने यो नयाँ संरचना हो। वास्तवमा हामी अब कहिलेकाहीँ म के कन्फ्युजमा पर्छु धर्मजी भने, म नेपाल सरकारको एउटा जिम्मेवार तहको व्यक्ति हुँ, युवा परिषद आफैमा, तर एजेन्डाहरूले, मुद्दाहरूले युवाका आवाजहरू बोल्नुपर्ने, बोक्नुपर्ने हुँदाखेरिमा म सरकारभित्रको मान्छे हो कि बाहिरको मान्छे हो भन्ने कहिलेकाहीँ आफै कन्फ्युज जस्तो हुन्छ, मान्छे पनि कन्फ्युज पर्छन्। तर म के ठान्दछु भने सबै सरकारी निकायहरू उही र उस्तै हुँदैनन्। हुन त अदालत पनि त सरकारी नै हो नि, तर अदालतले त प्रधानमन्त्रीलाई नै चाहिँ कठाघारमा उभ्याउँछ नि त। हुन त राष्ट्रिय मानवाधिकार आयोग पनि त सरकारी हो, तर मानवाधिकारका जेन्युन इस्युहरूमा खबरदारी गर्ने दायित्व उसको अलगै छ, सरकारी हुँदाहुँदै पनि आयोगहरू छन्, आफ्नै दायित्व छन्। भने जस्तै म पनि के ठान्दछु भने युवा परिषद सरकारी त अवश्य हो, तर युवाहरूको अधिकारको निम्ति, युवा मैत्री नीति निर्माण गर्नका निम्ति, युवाका संरचना बनाउनका निम्ति त दबाब, जागरण र खबरदारीको काम पनि हामी आफैले गर्नुपर्ने हुन्छ।
त्यो मुद्दामा चाहिँ पक्ष र प्रतिपक्ष भन्ने नहुने रहेछ कि जेन्युन मुद्दामा चाहिँ होइन।
हो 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 हो।
ओके, म हजुरलाई यता युवा नीति परिमार्जनतिर थोरै लिएर आउन चाहेँ। यो के छ हाम्रो टेन्टेटिभ प्लान के छ र यसको मेजर हाइलाइट एउटा चाहिँ अलि बेसी आएको क्वेरिजहरू भनौँ न, यो एजलाई चाहिँ अझै रिवर्क गर्नुपर्ने हो कि हामीले 16लाई पनि युवा मान्ने, 40लाई पनि युवा मान्ने, फेरि हाम्रो डिस्टिङ्क्ट अप्रोचहरू पनि छैन, फरक खालको प्रायोरिटिज प्रोग्रामहरू पनि छैन, 16देखि 40 एउटै त हुन सक्दैन भन्ने एउटा बहस पनि छ होइन। के अभ्यास हुँदैछ, हामीले के अपेक्षा गर्न सक्छौँ? स्टिल अहिले त यो अभ्यासमै छ क्यारे होइन, यो अलि परिमार्जनकै फेजमा छ, आइसकेको छैन, तर के अपेक्षा गर्न सक्छौँ हामीले?
यो एकदमै सान्दर्भिक सवाल हो। युवा भन्ने बित्तिकै हुन त स्पिरिटको कुरा आउँछ, जोस जागरको कुरा आउँछ, तर अब त्यसो भनेर हुँदैन, त्यो नाप्ने यन्त्र के त भन्ने प्रश्नमा हामी अप्ठ्यारोमा हामी परिहाल्छौँ। त्यसैले टेक्निकल्ली पनि ठोस परिभाषा त गर्नैपर्छ। हामीले विगतमा गरेको र अहिलेसम्म पनि गरिराखेको अभ्यास चाहिँ 16-40 नै हो। भलै युथ भिजन 2025मा त्यसलाई हामीले दुईवटा क्याटेगोरीमा डिभाइड गरेका थियौँ, 16-24 र 25-40। 16-24लाई सिक्ने सिकाउने जस्तो अघि भन्यौँ नि, नमुना युवा संसद लगायतका कार्यक्रममा त्यो MUN model United nation लगायतका कार्यक्रममा चाहिँ हामी सिक्ने सिकाउनेसँग सम्बन्धितमा बढी 24मै फोकस हुन्छौँ र अलिकति उद्यमशीलता लगायतकोमा चाहिँ हामी इम्प्लिमेन्ट गर्ने खालकोमा चाहिँ 25देखि माथिकोलाई अलिक बढी जोड गर्छौँ।
हजुर।
यो एउटा भयो हाम्रो। संसारमा युवा कसलाई भन्ने भन्ने सन्दर्भमा आफ्नो देशका आफ्नै प्र्याक्टिसहरू छन् र ती देशहरू आफ्नो माटो भूगोल परिस्थिति सुहाउँदो सापेक्षतामा निर्णय गर्न स्वतन्त्र पनि छन्। त्यसैको उपयोग गर्दै हामीले विगतमा र अहिलेसम्म गरेको अभ्यास चाहिँ 16-40 हो। तर अहिले धेरै चाहिँ हरूको सल्लाह सुझाव सरकारवालाहरूको, युवाहरूको चाहिँ र अलिकति इन्टरनेसनल ट्रेन्डहरू पनि हेर्दाखेरि चाहिँ केही न केही रिथिङ्किङ गर्नुपर्छ कि भन्ने ठाउँमा चाहिँ अहिलेको बहस छलफल अगाडि बढेको छ। त्यसैले अहिले एउटा प्रस्तावित रूपमा हुन त अरू पनि अप्सनहरू विभिन्न आए, कसैले चाहिँ यो होइन अब हामी हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, चाहिँ महिलाहरूको कुरा छ, विभिन्न छ, हाम्रा आफ्नै चाहिँ भौगोलिक परिवेश छ, जटिलताहरू छन्, यस हिसाबले औसत आयु पनि बढेको छ, त्यसैले 40 ठिकै छ भन्ने एक थरीको मत त्यो पनि छ होइन। तर इन्टरनेसनल प्र्याक्टिस हेऱ्यो भने चाहिँ कुनै युथ सम्बन्धी भेला सम्मेलनमा जाँदा चाहिँ अब हामी चाहिँ यो त्यो एजको नहुने होइन, अलिकति यो मिल्दो कुरा पनि भएन भन्नेदेखि लिएर कहिलेकाहीँ रियल युवाहरू, उमेर समूहका युवाहरूको अवसर अलिक टेक्निकल परिभाषाकै कारण होइन, 25 वर्ष युवाले पाउने सुविधा चाहिँ 40 वर्षले होइन अब भएको हो कि भन्ने जुन यहाँहरूले पनि उठाउनु भएको छ विभिन्न फोरमहरूमा, यहाँहरू जस्ता चाहिँ संस्थाहरूले, व्यक्तिहरूले, युवाहरूले नि यी तमाम चिजलाई मध्यनजर गरेर चाहिँ अहिले एउटा अलि बढी चाहिँ म अब यो जानकारी नै पनि हो।
अलि अन्याय भएको हो कि? हो हो।
18 अब एकैचोटि अब 29को बस पनि आयो, 32को बस पनि आयो, फेरि कहिलेकाहीँ के हुन्छ भने अब हामीले यसलाई अन्तिममा गएर चाहिँ त क्याबिनेटबाट ऐन चाहिँ त हामीले संसदमै लगेर संसद पारित गर्नुपर्ने, संशोधन गर्नुपर्ने हुन्छ।
हो।
ऐनमा पनि त्यो उमेरको व्यवस्था छ। त्यो हुने बित्तिकै त हामीलाई वास्तवमा चाहिँ अब एउटा सिङ्गो सरकारको विभिन्न राजनीतिक दलहरूको सहमति पनि त्यहाँ आवश्यक हुन्छ र नीति चाहिँ राष्ट्रिय युवा नीति चाहिँ हामीले क्याबिनेटबाट पास गर्नुपर्ने हुन्छ। र अहिले एउटा अलि बढी अडिएको र अलि बढी जान खोजेको प्रस्ताव चाहिँ 18-35को छ।
ए।
अब 40बाट एकैचोटि त झर्न सकिने हुँदैन भन्दाखेरिमा चाहिँ भलै यदि यसलाई क्याबिनेटको लेभलमा सामान्य प्रधानमन्त्रीज्यूको त्यहाँ पुग्दाखेरिमा सरकारको ठाउँमा पुग्दाखेरि त्यसलाई अझै रिथिङ्किङ गर्ने सुविधा र समय त छ। तर अहिले बनेको जो ड्राफ्ट छ राष्ट्रिय युवा नीति 2081 जो जारी गर्ने अन्तिम तर्खरमा चलिरहेको छ, त्यहाँनिर चाहिँ युवाको उमेरलाई चाहिँ अलिकति त्यसको एउटा तल्लो फेरि अब 16लाई 14मा झार्नुपर्छ भन्ने आवाज पनि किन आजको मोर एडभान्स छन् भनेर तलको हकमा चाहिँ माथि त घटाउनुपर्छ भन्ने नै छ सबैको धेरैको, तर तल चाहिँ एकातिर छ। अर्कोतिर अब हामीले नेपाली हावापा माटो अनुसार चाहिँ कानुनको कुराहरू पनि मिलाउनु पर्यो। हाम्रो बालबालिका ऐन अन्तर्गत चाहिँ बालबालिकाहरूलाई 18सम्म राखेको छ भन्दा बालबालिका 18 भनेपछि चाहिँ अनि 18 युवालाई चाहिँ त्यो 18 भन्दा माथि गरौँ, नत्र हाम्रै गभर्मेन्टकै चाहिँ नेपाल सरकारकै बाजिने भयो भन्ने कारणले 18को तर्क पनि आइरहेको छ।
बाजिने भयो।
अन्तिम हुन त अझै केही बाँकी चाहिँ छ। तर म के कुरामा चाहिँ यहाँलाई भन्न चाहन्छु भने अघि तपाईँले भने जस्तै केही न केही रिथिङ्किङ त हुनेवालै छ अब उमेरको हकमा।
एक्सपेक्टिङ ठिक छ, केही पोजिटिभ कुराहरू चाहिँ यसले समावेश गर्छ भन्ने छ। के छ टाइमिङ हामीसँग? 50 भयो। ल ओके, अब कन्क्लुजनतिर लान्छु म। ठिक छैन, रोलिङ नै छौँ है हामी? ए ओके। अब चाहिँ म फेरि एकचोटि भक्तपुरतिरै पुग्न चाहेँ कि म राष्ट्रिय युवा परिषदतिरै। एउटा युवा भक्तपुरभित्र छिरेर होइन, राष्ट्रिय युवा परिषदभित्र छिर्यो र उसले ढोका ढकढकायो भने के के कुरा चाहिँ पाउन सक्छ एउटा युवाले राष्ट्रिय युवा परिषदको ढोका ढकढकायो भने?
एउटा युवाले राष्ट्रिय युवा परिषदको ढोका ढकढक्याउँदा अहिले त ढोका पनि विभिन्न खालको हुन्छ नि, एउटा उहीँ साँच्चैको त्यो भौतिक ढोकै ढकढक्याउने कुरा हो, अर्को अघि हामीले चर्चा गरे जस्तो वेबसाइटको ढोका, फेसबुकको ढोका, सामाजिक सञ्जालको ढोका होइन, अथवा हाम्रा कार्यक्रमहरू प्रदेशमा, जिल्लामा, गाउँमा पुगिसक्दा त्यही कार्यक्रम पुगेकै ठाउँको ढोका, यी तमाम खाले ढोका हुने भए जे होस् यसलाई जसरी बुझे पनि बिम्बात्मक रूपले यहाँले भन्नुभएको हो। र युवाहरूका अपेक्षा चाहिँ असाधारण छन् र भीमकाय पनि छन् वास्तवमा। र नेपाली युवाहरूका समस्या नै आजको हाम्रो नेपाल राष्ट्रका केन्द्रीय समस्या नै यही हो जस्तो लाग्छ। युवाहरूमा छटपटी छ होइन। अब एक हिसाबले चाहिँ युवाहरू अतालिएको जस्तो पनि हामी बेला बेला हामी देख्न पाउँछौँ। त्यस हिसाबले नेपाली युवाहरूलाई नेपालभित्रै भविष्य मेरो छ है भनेर हामीले आश्वस्त पार्नका निम्ति भगीरथ प्रयत्न गरिरहेका छौँ। त्यो युवा परिषद एक्लैले गरेर मात्रै पनि पर्याप्त छैन। सिङ्गो नेपाल सरकार, यसका विभिन्न मन्त्रालयहरू, विभिन्न निकायहरूले समन्वयात्मक ढङ्गले, एकीकृत ढङ्गले हामीले अगाडि लिएर जानुपर्ने आवश्यकता छ। र युवा परिषदको ढोका ढकढक्याउने आउने युवालाई हामी एउटा बाटो देखाउने प्रयास गर्दछौँ, एउटा सपना देखाउने प्रयास गर्दछौँ। जे कुरा हामीले आफै समाधान गर्न सक्छौँ हामी कोसिस गर्छौँ र सकेनौँ भने पनि हामी सरकारको एउटा अङ्ग हौँ। जुन निकायले जतापट्टिबाट होइन चाहिँ समस्या समाधानको चाहिँ एउटा मार्ग फेला पर्छ, हामी युवाहरूलाई, ढकढक्याउने युवाहरूलाई केही न केही बाटो चाहिँ हामी देखाउँछौँ नै। त्यो हामी उद्योग मन्त्रालयबाट सञ्चालित स्टार्टअप कार्यक्रममा हामीले जोड्नुपर्ने हो कि युवा स्वरोजगार कोषबाट चाहिँ सञ्चालित भएका कार्यक्रममा हामीले जोड्नुपर्ने हो कि अथवा विदेशबाट फर्केर आएका रिटर्नी युवाहरू छन् उहाँहरूको कुरा श्रम तथा रोजगार मन्त्रालय र श्रम तथा के अरे वैदेशिक रोजगार बोर्ड सचिवालय छ होइन, चाहिँ उहाँ विदेशमा हुँदा सिकेका ज्ञान, सिप, कला, कौशल, पुँजी र प्रविधिलाई नेपालभित्र ल्याएर चाहिँ त्यसलाई एउटा चाहिँ कानुनी रूपले फेसिलिटेसन गरेर चाहिँ सहज बनाउने कुरादेखि लिएर चाहिँ मुख्यतया युवाहरूको क्षमता विकास गर्ने, नेतृत्व विकास गर्ने, सिप विकास गर्ने र उनीहरूलाई उद्यमशीलताको विकास गर्ने, आत्मनिर्भर र स्वरोजगारको बाटोमा अगाडि बढाउने। र अब मैले संक्षेपमा भन्दा युवाहरूलाई हामी एउटा आशा, एउटा सपना र एउटा भविष्य देखाउने प्रयास गर्छौँ।
सो ढोका ढकढकाउन हरेक युवाले पाए, कुनै पनि त्यो हेजिटेसन दकस मान्नु परेन राष्ट्रिय युवा परिषदको दैलो आउनलाई।
एकदमै म हेजिटेसन होइन, म आह्वानै गर्छु, हामी सँगसँगै अगाडि बढौँ र चाहिँ समस्या समाधान गर्ने दायित्वबाट हामी विमुख हुन सक्दैनौँ। त्यसैले आम नेपाली युवाहरूसँग हाम्रो स्रोतले, हाम्रो साधनले, हाम्रो सामर्थ्यले भ्याएसम्म चाहिँ नेपाली युवाहरूका समस्या समाधान गर्न युवा परिषद दृढचित्त छ। यहाँहरूको सचेत खबरदारी पनि हामीलाई आवश्यक हुन्छ, दबाब पनि हामीलाई आवश्यक हुन्छ र साथ पनि हामीलाई आवश्यक हुन्छ र यसलाई शक्तिमा बदलेर युवाहरूका समस्या समाधानको बिन्दु पहिल्याउन हामी हातेमालो गर्दै अगाडि बढ्नका निम्ति हामी सदैव तयार छौँ। म यही कुरा भन्न चाहन्छु।
हो, अल्टिमेटली एउटा कलेक्टिभ एफर्ट नै चाहिने रहेछ कि कुनै एउटा संरचनाले मात्र परिवर्तन गर्ला र त्यो परिवर्तन चाहिँ आउला, त्यति छिटै आउला भन्ने चाहिँ नहुने रहेछ कि एउटा कलेक्टिभ एफर्ट। म जहाँ छु, म जुन पोजिसनमा छु, एक त म सचेत हुन सक्छु, अर्को चाहिँ मसँग भएको कुराले चाहिँ त्यो अभियानलाई कति धेरै सफल बनाउन सहयोग गर्न सक्छ, कतिको चाहिँ त्यो फलदायी हुन सक्छ भन्ने पनि एउटा सेल्फ रिफ्लेक्सन पनि गर्नुपर्ने रहेछ। Wonderful conversation, thank you very much. यो पोडकास्ट एकदमै इन्टरटेनिङ, इन्फर्मेटिभ लाग्यो मलाई, र खुलेर कुराकानी गरिदिनु भयो। Thank you very much.
एकदमै धन्यवाद। राष्ट्रिय युवा परिषद र मेरा विषय र विचारहरू प्रस्तुत गर्ने मौका दिनुभएको। वास्तवमा यो पोडकास्टमा म पहिलोचोटि बोल्दैछु, मलाई पनि मजा लागिरहेको छ र अवश्य पनि एउटा बीजारोपण गर्ने कुरा पनि रहेछ। म चाहिँ अन्तिममा एउटा भन्न मन लागेको, हामीले तयार पारेका युवाहरूले ती त समस्या समाधान भएन, तर त्यहाँबाट युवा परिषदबाट उत्पादित युवाहरू प्रदेशमा गएर, पालिकामा गएर, गाउँमा गएर चाहिँ त्यहाँ नीति बनाएर संरचना खडा गरेर त्यहाँका युवाको समस्या समाधानको अग्रसरता लिएको देख्दा चाहिँ अघि तपाईँले भने जस्तो त्यो एकै ठाउँबाट एकै पटकबाट होइन कि एउटा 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 होलिस्टिक प्रोसेसमा चाहिँ काहीँ न काहीँ समस्याहरू समाधान हुने बाटो फेला पर्दो रहेछ।
इनिसिएसन भएको छ जस।
पक्कै पनि, तर अझै धेरै गर्न चाहिँ बाँकी छ।
हस्, thank you. डेफिनेटली, हस्, thank you very much.